नमस्ते, म छुदेन काबिमो। 9 महिना अघि आइपुगेको थिएँ होला सायद अनलाइन खबरमा किताबसँग आउँदाखेरि पहिलोचोटि यहाँ आएर बोलिएको थिएँ। ठ्याक्कै यसचोटि मदन पुरस्कारले गर्दा अर्को अवसर जुर्यो। विशेष रूपमा यहाँ आइपुग्दा समस्त नेपाली पाठकहरूलाई धन्यवाद भन्नको निम्ति पनि यहाँ आइपुगेको छु। नदी, चरा र कथाको यात्रा चाहिँ एउटै किसिमको हुने रहेछ क्या, त्यसलाई कुनै पनि सिमानाले रोक्नु नसक्दो रहेछ होइन। जसरी चराहरूले सिमाना नागेर अगाडि बढ्छ, जसरी नदीहरूले आफ्नो बाटो आफै खोज्दै अगाडि बढ्छ, कथा पनि त्यसरी अगाडि बढ्दो रहेछ। अनि त्यही कथाको यात्राको कारणले नै म आज काठमाडौँ पनि छु। यो कथा चाहिँ कसरी चाहिँ यात्रामा जोडियो भन्दाखेरि म चाहिँ राइटिङमा आउनुभन्दा अगाडिदेखि नै कथासँग चाहिँ मेरो एउटा लगाव थियो अथवा एउटा प्रेम थियो भनौँ न। सानोमा जति बेला हुर्किने क्रममा त्यो बाजेले सुनाएको कथाहरू सुन्दै चाहिँ म हुर्किएको हो। अनि त्यो कथासँग चाहिँ रम्दा रम्दै हुन्छ नि, त्योसँग घुलमेल गर्दा गर्दै चाहिँ म बिस्तारै त्यहाँबाट चाहिँ राइटिङमा आएको हो। त्यही कारणले गर्दाखेरि कथा चाहिँ मेरो फर्स्ट लभ पनि हो। त्यही कथाले नै चाहिँ मलाई लेखक बनाएको हो एक किसिमले, नत्र त मैले त्यो कहिले सोचेको थिइनँ कि म लेखक पनि बन्नेछु भनेर। अनि त्यो कथासँगको प्रेमले नै मलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याएको हो। लेखनमा आएपछि चाहिँ लेख्दै गर्दाखेरि म सोच्ने गर्छु कहिलेकाहीँ कि लेख्ने के को निम्ति भनेर होइन, मान्छेले किन लेख्छ, त्यसको धेरैवटा कारणहरू हुन सक्ला होइन। तर मलाई चाहिँ के लाग्छ भने हरेक मान्छेभित्र एउटा मान्छे हुन्छ कि जसले कुनै पनि गलत काम गर्दैछ भने उसलाई एकचोटि भनिदिन्छ कि यो गलत भइरहेको छ भनेर। अनि त्यो चाहिँ हरेक मान्छेभित्र हुन्छ। तपाईँ गएर भ्रष्टाचारीलाई सोध्नुहोस् कि यो भ्रष्टाचार गर्नुभन्दा अगाडि चाहिँ उसलाई एकचोटि भनेको हुन्छ कि होइन यो त गलत काम हो भनेर। अनि कुनै हत्यारालाई गएर सोध्नुहोस् कि उसलाई पनि त्यो ऊभित्र पनि त्यो मान्छे हुन्छ कि यो चाहिँ गलत काम हो, मैले गरिरहेको छु त्यो चाहिँ गलत काम हो भनेर उसलाई एकचोटि भनेको हुन्छ। अनि त्यो हरेक मान्छेभित्र जुन चाहिँ एउटा अबोध मान्छे हुन्छ, मलाई लाग्छ साहित्यको काम भनेको चाहिँ त्यसलाई बचाइराख्नु चाहिँ सबैभन्दा ठुलो काम हो होइन। त्यही बचाउनको निम्ति नै चाहिँ साहित्य लेखिनुपर्छ भन्ने लाग्छ। त्यो अबोध मान्छे चाहिँ जति बेला गलत काम तपाईँ धेरै गर्दै जानुहुन्छ, तब त्यो तपाईँभित्रको मान्छे चाहिँ मर्दै मर्दै जान्छ। अनि यो मर्दै जान सक्ने मान्छेलाई चाहिँ कुन कुराले चाहिँ बचाएर राख्न सक्छ भन्ने कुरा चाहिँ त्यो काम चाहिँ केवल साहित्यले मात्रै गर्न सक्छ भन्ने मलाई विश्वास लाग्छ। सो म चाहिँ त्यही मान्छेभित्रको मान्छेलाई बचाइराख्नको निम्ति चाहिँ सधैँ लेखिरहेको हुन्छु। मदन पुरस्कार त भनौँ न अब बेसिक नेपाली समाजमै साहित्यलाई हेऱ्यो भने पनि सबैभन्दा ठुलो पुरस्कार होला होइन, जो किताबलाई दिइने सबैभन्दा ठुलो पुरस्कार होला सायद। अब मैले ठ्याक्कै कहिले चाहिँ पुरस्कारबारे सुनेको थिएँ त्यो त आइडिया छैन, तर आउँछ नि जति बेला म पढ्थेँ अथवा जति बेला म साहित्यमा आउन थालेँ त्यो समयदेखि नै सायद सुनेर आएँ होला मदन पुरस्कार। त त्यो समय त मेरो लागि त्यो त धेरै दूरीको कुरा थियो, धेरै टाढाको कुरा थियो, किनकि त्यो मैले नेपालसम्म पनि सोचेको थिइनँ होइन। अनि हुन्छ नि 6 साल अगाडिको मात्रै कुरा सम्झिनु पर्दाखेरि पनि फात्सुङसँग म 6 साल अगाडि आएँ होला सायद। म 2018मा पहिलोचोटि आएको, 6-7 साल भयो होला। त्यति बेला आउँदाखेरि पनि काठमाडौँ मेरो निम्ति नयाँ कुरा ठाउँ थियो, अनि म काठमाडौँको निम्ति नयाँ ठाउँ थियो। मान्छेसँग त्यो हुन्छ नि कनेक्सन थिएन अथवा चिनजान थिएन, मान्छेलाई मेरो नाम भन्नुसम्म गाह्रो हुन्थ्यो। त्योदेखिको यो 6 सालको दूरीलाई हेऱ्यो भने त्यो किताबको यात्रा, कथाको यात्रासँगै जुन पाठकको प्रेम छ सायद त्यसले नै त्यहाँसम्म पुर्यायो होला। मैले त्यो हुन्छ नि यो पाउनुपर्छ अथवा यसरी त कहिले सोचिनँ होला, तर हुन्छ त्यो यात्रा जसरी त्यो खोलाले आफै बनाएको यात्रा जस्तै, चराले आफै उडेर गएको त्यो यात्रा जस्तै कथाले आफै बनाउँदा बनाउँदै मदन पुरस्कारसम्म ल्याइ पुर्यायो भनौँ न। सो त्यो यो एउटा पुरस्कार कि लामो समयपछि भारत जाँदाखेरि त्यो स्वाभाविक रूपमा खुसी लाग्ने त भइहाल्यो। त्यसले हुन्छ नि एक किसिमको पोजिटिभ भाइब त दिएको छ, अनि नयाँ किताबको काम त्यसको उत्साहसँगै चाहिँ अगाडि बढ्ने हो। फात्सुङ चाहिँ अहिलेसम्ममा नेपालीसँग 5वटा भाषामा होला सायद होइन। अङ्ग्रेजीमा भइहाल्यो, त्यसपछि बङ्गलामा आएको छ, सिन्धी, हिन्दी यो भाषामा आएको छ। अनि उर्मालको पनि चाहिँ अनुवादको क्रम चलिरहेको छ। अङ्ग्रेजी त लगभग आधा भयो होला, बङ्गला त मोटामोटी सक्न लाग्यो भन्ने चाहिँ अनुवादको कुरा छ। सो हिन्दीको पनि कुरा भइरहेको छ, सायद आउँछ होला त्यो। तेस्रो किताबको निम्ति पनि चाहिँ योजना त पहिल्यैबाट थियो, मैले कन्टेन्ट चाहिँ दिमागमा अलरेडी घुमिरहेको छ यो किताब लेख्ने भनेर। सो यो उर्माल आएपछि एक साल चाहिँ म पढ्छु भनेर चाहिँ सोचेको थिएँ, तर ठ्याक्कै यो पुरस्कार घोषणा भएपछि अलिक बेसी कुदाइ चाहिँ भइरहेको छ यता र उता। तर दिमागमा चाहिँ छ कि अर्को किताब सायद सिक्किमलाई बेस गरेर अथवा त्यहाँको कुनै कन्टेन्टमाथि चाहिँ लेख्छु होला।
अनि उपन्यास नै लेख्ने हो तेस्रो किताब पनि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.